अर्थमन्त्रीज्यू त संविधानको खिलाफ गएको देखियो नि त। जनता त्यसै पनि पिरोलिएका छन्। मौलिक अधिकारमाथि हस्तक्षेप गर्न पाइन्छ र पाइँदैन नि। मैले यसको साथसाथै तपाईँलाई के पनि जवाब दिएको थिएँ भन्दाखेरि लगायो राम्रो हो, उद्देश्य राम्रो हो, तर वैकल्पिक बाटोबाट लगाउनु पर्थ्यो। जनताको त आधारभूत के अरे त्यो ऊ हो, मौलिक अधिकार हो, संविधानमा उल्लेख छ, तर जनताकै पेट काटेर किन लाउने?
हो, आवश्यकतासँग जोडिएको विषय।
विरोध त त्यहाँ पनि भयो, त्यही त्यो भयो नि त। करका दरहरू निर्धारण के अरे गर्दाखेरि, करका दरहरू आर्थिक वर्षको लागि निर्धारण गर्दाखेरि प्रायोरिटी त अन्य क्षेत्रलाई पनि त तोक्न सकिन्थ्यो नि। अहिले आर्थिक दबावमा देश छ, विश्वको राजनीतिले गर्दा महँगाई बढेको छ, हैन, जनताको क्रय शक्ति छैन, आयको स्तर एकदम सङ्कुचन भइरहेछ, हैन, रोजगारी सिर्जना हुनै सकेका छैन, रोजगारीबाट पलायन हुँदैछन्। यस्तो बेलामा फेरि जनताकै पेट काट्ने भनेर व्यापक विरोध चाहिँ भएको।
यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ पूर्व डीआईजी केशव अधिकारी, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद मिन्जी।
विषयवस्तुको प्रारम्भ गरौँ। सर्वोच्च अदालतका 4 न्यायाधीशलाई राजीनामा नदिए पछाडि महाभियोग लगाउने भन्ने समाचारहरू आइरहेका छन्, यो कतिको सान्दर्भिक हुन्छ, यसलाई कसरी लिनुभएको छ?
एउटा कुरो, नेपाल सरकारको जिम्मेवार मन्त्रीले, हैन, त्यो पनि कानुन मन्त्रीजीले यसबारेमा स्पष्ट पारिसक्नु भएको हुँदा मलाई यसमा चाहिँ नि भन्नु पनि केही छैन र यो चाहिँ नि मलाई लाग्छ यसमा सत्यता चाहिँ नि होला जस्तो मलाई लाग्दैन।
विभिन्न आरोपहरू लाग्न
किनभने एउटा जिम्मेदार मन्त्रीले, हैन, त्यो पनि सम्बन्धित क्षेत्रको मन्त्रीले यसबारेमा अब उहाँहरूलाई नै यो कुरो समाचारमा आउने बित्तिकै उहाँहरू नै आश्चर्यमा परेको जस्तो समाचार चाहिँ सम्प्रेषण भएको छ। त्यसले गर्दा जिम्मेदार मन्त्रीको अभिव्यक्तिबाटै यो कुरामा कुनै वास्तविकता नभएको कुरा भन्ने बाहिर आइसकेपछि हुन त
अन्तर्राष्ट्रिय संस्थाले पनि विज्ञप्ति जनाएको छन्,
अन्तर्राष्ट्रिय संस्थाले पनि विज्ञप्ति निकै स्विजरल्यान्डबाट हो के अरे होइन, जेनेभाबाट एउटा विज्ञप्ति प्रसारण गरेका छन्।
जारी गरेका छ।
यहाँ त कस्तो छ भन्दा वास्तविकता एउटा हुन्छ, हल्ला चाहिँ नि बाहिर अर्को हुन्छ।
हो
जे पनि हेर्नुहोस् न, केही विषयहरू तपाईँले हेर्नुभयो भने वास्तविकता चाहिँ नि एउटा हुन्छ, तर समाचारमा आएको कुरासँग त्यो वास्तविकताको मेल चाहिँ नि हुँदैन कि। त्यसले गर्दा अहिले त्यस्तो परिस्थिति त मलाई त त्यस्तो लाग्दैन। हेर्नुहोस्, कारण पनि त हुनु पर्ला नि त केही, होइन र? कारण हुनु पर्ला नि। किन आजसम्म तपाईँको हिजोका दिन पनि काङ्ग्रेसको सरकार पनि देख्नुभयो, एमालेको देखियो, माओवादीको देखियो, सबै दलको देखियो, होइन? अदालतले त आफ्नो के अरे विवेकमा अडिएर निर्णय गर्ने हो नि कुनै पनि इस्युहरूमा, होइन? उसले त अदालतले त प्रमाणमाथि टेकेर निर्णय गर्ने हो, कुनै पनि होस्, चाहे राष्ट्रिय चाहिँ नि इस्युका मुद्दा होस्, चाहे कुनै विषयगत मुद्दाहरू होस्, होइन, अदालतले त त्यसरी निर्णय गर्ने हो। अब सबै निर्णयहरू सरकारकै फेभरमा पनि त विगतमा भएको त हामीलाई त थाहा छैन नि त, हो कि होइन भनौँ न।
हो
अब एउटा दलसँग एकदमै नजिक रहेको भनिए कि होइन, भनिएको श्रीमानबाट पनि होइन, न्यायमूर्तिबाट पनि त्यही सरकारको विरुद्ध पनि निर्णय आएको छ नि त, आएको छैन र?
हो।
भनेपछि यसलाई मैले चाहिँ नि त्यस्तो गम्भीरताका साथ लिएको छैन।
तर कतिपयले न्यायालयमाथि पहिलोपटक इतिहासमा पहिलोपटक हस्तक्षेप भयो, चाहे के अरे प्रधान न्यायाधीश नियुक्तिको विषयमा होस् या अहिले राजीनामा दिनुपर्छ या महाभियोग लगाइदिन्छु भन्ने कुरा 68 जनाले सांसदले त हस्ताक्षरै गरे भनिएको दाबी गरिएको छ।
अब तपाईँको हेर्नुहोस्, एउटा सिनियरिटीकै कारणले मात्र अलिकति आलोचनाको विषय भएको हो कि होइन? श्रीमानहरू जति श्रीमान सिफारिस हुनुभएको थियो त्यही मध्येबाट एकजना हुनुपर्ने हो, हो कि होइन? त्यसले के देखाउँछ, जोसुकै पनि हुनसक्छ त्यो मध्येको। तर एउटा परम्परा हिजोको के थियो भने विगतको सिनियरिटीलाई नै चिफ जस्टिस सिजे बनाएको चाहिँ नि होइन, एउटा एक्जाम्पल भएको हुँदा, त्यो नजिर भएको हुँदा अहिले पनि उहाँलाई किन त्यो जिम्मेवारी दिएन भन्ने एउटा यो चर्चाको विषय चाहिँ नि भएको हो जस्तो मलाई लाग्छ।
भनेको यसलाई अतिरञ्जित गर्न आवश्यक छैन।
यो जरुरी छैन, यो जरुरी छैन। हिजो पनि सरकारकै विरुद्ध पनि धेरै न्यायमूर्तिहरूले आफ्नो विवेक प्रयोग गरेर प्रमाणमाथि टेकेर होइन निर्णय चाहिँ दिनुभएको छ। यसलाई मैले चाहिँ कुनै ठुलो रूपमा चाहिँ लिँदिनँ। हेर्नुहोस् आजको डेटसम्म।
शिक्षा र स्वास्थ्यमा लगाइएको 3% कर प्रधानमन्त्रीले फेसबुक मार्फत फिर्ता लिइदिनु भयो।
हजुर,
हामी संसदीय व्यवस्थामा छौँ, संसदबाट पारित भएको बजेट प्रधानमन्त्रीले फेसबुक वालबाट फिर्ता लिन पाउँछ?
होइन, श्रीमा उसले प्रधानमन्त्रीज्यूले फेसबुक स्ट्याटस मार्फत फिर्ता लिएको घोषणा त गर्नुभयो होइन, तत्काल त्यो कार्यान्वयनमा त जाँदैन नि त, हामी सबलाई थाहा छ नि। त्यो त संसदलाई जानकारी दिनुपर्छ, त्यो त सरकार त प्रक्रिया मार्फत जाने होला नि त, प्रक्रिया मार्फत जान्छ।
हो।
उहाँले घोषणा गरिदिनु भयो, त्यसलाई संसदले चाहिँ नि इन्डोर्स गर्छ, संसदमा चाहिँ नि जानकारी उहाँले गराउनुहुन्छ, हो कि होइन? अनि न प्रक्रिया चाहिँ नि अगाडि बढ्ने हो। राजपत्रमा चाहिँ नि सूचना प्रकाशित हुनु पर्यो, पहिला त क्याबिनेटले डिसिजन गर्नु पर्यो, अनि कार्यान्वयन हुने हो नि त। त्यो प्रक्रियागत रूपमा हुने कुरा हो होइन। अब त्यो त प्रधानमन्त्रीजीले त्यत्तिकै त कहाँबाट निर्णय गर्नुहुन्छ र, सबैको सहमतिमै गर्नुहुन्छ नि। तपाईँले पनि सुन्नुभयो होला नि, अर्थमन्त्रीज्यूको परामर्श, पार्टी सभापतिज्यूसँग समन्वय, यी नभइकन त प्रधानमन्त्री एउटा संसदीय अभ्यासमा त होइन, जुन दलले प्रधानमन्त्री बनाएको छ त्यो दलप्रति त जवाबदेही त क्याबिनेटको त हुन्छ नै। त्यसले गर्दा त्यो प्रक्रियाले सम्बोधन गर्ने कुरा हो होइन। तत्काल सहमति गरेर एउटा जनतालाई राहत दिने घोषणा गरिदिनु भयो, त्यसमा कुनै उहाँले अन्यथा गर्नुभयो भन्ने मलाई लाग्दैन।
यो ठिकै गरे त्यस भए।
न ठिकै गरे, अब त्यो जनताको हितमा न भयो। हुन त तपाईँ 3% कर भनेको नराम्रो उद्देश्यले त लगाएको त होइन नि, होइन। दूरदराजका चाहिँ नि तपाईँको विद्यार्थीहरूको लागि होइन, दुर्गममा रहेका विद्यार्थीहरूको लागि तपाईँको शिक्षा र स्वास्थ्य केन्द्रित होइन त्यो कर थियो नि त। तर जनताकै पेट काटेर किन लाउने? विरोध त त्यहाँ पनि भयो, त्यही त्यो भयो नि त। करका दरहरू निर्धारण के अरे गर्दाखेरि, करका दरहरू आर्थिक वर्षको लागि निर्धारण गर्दाखेरि प्रायोरिटी त अन्य क्षेत्रलाई पनि त तोक्न सकिन्थ्यो नि। अहिले आर्थिक दबावमा देश छ, विश्वको राजनीतिले गर्दा महँगाई बढेको छ होइन, जनताको क्रय शक्ति छैन, आयको स्तर एकदम सङ्कुचन भइरहेछ होइन, रोजगारी सिर्जना हुनै सकेका छैन, रोजगारीबाट पलायन हुँदैछन्। यस्तो बेलामा फेरि जनताकै पेट काट्ने भनेर व्यापक विरोध चाहिँ भएको त हो त।
जस्तो संसारका कुन चाहिँ अर्थमन्त्रीले शिक्षा र जनताको मौलिक अधिकारसँग जोडिएका विषयमा कर लगाउँछन्?
हजुर हजुर, के भन्नु?
संसारको कुन चाहिँ अर्थमन्त्रीले हैन जनताको मौलिक अधिकारमा पनि कर लगाउँछन्?
पाइँदैन।
त्यो त मौलिक अधिकार हो नि त, शिक्षा स्वास्थ्य त
मौलिक अधिकार हो शिक्षा र स्वास्थ्यको त मौलिक अधिकार अधिकांश देशमा निःशुल्क छ, सबै निःशुल्क हो।
हो। अनि यहाँ त कर लगाउँछ नि त सरकारले।
त्यही त भनेको, यो संविधानमा संविधानले एउटा परिकल्पना गर्छ, सरकारले चाहिँ व्यवहारमा अर्को।
हो, त्यही भएर त विरोध भए त
सरकारभन्दा पनि अहिले त अर्थमन्त्रीज्यूमाथि छ नि सबै।
हो।
अहिले त अर्थमन्त्रीज्यूले त प्रधानमन्त्रीसँग पनि हो त।
संविधानमा चाहिँ निःशुल्क शिक्षा स्वास्थ्य भन्ने
हामी टाढा किन जाने, भुटानलाई हेरौँ न, हामी टाढा जानै पर्दैन नि होइन, त्यो पाइँदैन नि।
हो।
मौलिक हक हो त्यो नागरिकको, संविधानले पनि त्यो सुनिश्चित गरेको छ। त्यसमा झन् कसरी
तर तपाईँले भनिदिनु भयो राम्रै उद्देश्यले लगाएको थियो भन्नुभयो क्या। जस्तो शिक्षा र स्वास्थ्यमाथि कर लगायो भने त्यसलाई राम्रो उद्देश्य मान्न सकिन्छ?
राम्रो उद्देश्य हो, म अहिले पनि तपाईँलाई म भन्छु, जोड दिन्छु, उद्देश्य त राम्रो हो नि, तर मौलिक अधिकारमाथि हस्तक्षेप गर्न पाइन्छ र पाइँदैन नि। मैले यसको साथसाथै तपाईँलाई के पनि जवाब दिएको थिएँ भन्दाखेरि, लगायो राम्रो हो, उद्देश्य राम्रो हो, तर वैकल्पिक बाटोबाट लगाउनु पर्थ्यो। जनताको त आधारभूत के अरे त्यो ऊ हो, मौलिक अधिकार हो, संविधानमा उल्लेख छ।
हो हो, आवश्यकतासँग जोडिएको विषय
विद्यार्थी, दूरदराजका विद्यार्थीको हितमा त त्यो निर्णय त ठिक हो नि, तर अर्थमन्त्रीज्यू त संविधानको खिलाफ गएको देखियो नि त।
हो।
जनता त्यसै पनि पिरोलिएका छन्, यति महँगो छ शिक्षा स्वास्थ्य।
किनकि यो सरकार त जनतालाई राहत दिन आएको हो क्या। विगतको 35 वर्षको वितृष्णा, 35 वर्षको निराशा, 35 वर्षको पातकतालाई हामी आशामा परिणत गर्छौँ, जनजीविकाका सवालमा केन्द्रित हुन्छौँ, जीवनस्तर उकास्छौँ, सुशासन दिन्छौँ, सामाजिक न्यायको प्रत्याभूति गराउँछौँ भनेर आएको हो नि त।
हो हो हो, एकदम ठिक भन्नुभयो। हो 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 हो, करेक्ट, एकदम एकदम ठिक हो।
हो
तर तपाईँ जनताकै हित विपरीतका निर्णयहरू गर्दै जानुभयो भने जनताका जीविकोपार्जनका माध्यमहरूलाई तपाईँ के अरे कुल्चिँदै जानुभयो भने त त्यो त तपाईँलाई हिजो जनाधार जुन आयो नि, तपाईँहरूको अपार जनाधार आयो नि, त्यसको त मर्मको विपरीत तपाईँ जाँदै हुनुहुन्छ नि त।
हो हो। अनि यसलाई पुँजीकृत गर्न सक्छ भने क्या हामीले सुरुवातीदेखि बहस गर्दै आएका छौँ डिआई साहब। राजसभाले जुन उत्साहजनक जनसमर्थन पायो, जुन बहुमत जनताले दिए, जुन विश्वास जनताले गरे र जुन भरोसा राजसभामाथि जनताले गरे, तर यो सरकार सुरुवातीदेखि हुन त सुरुवाती फेज हो, केही कमजोरी त हुन्छन् नै, हरेक सरकारका कमजोरी छन्।
हो हो,
दुधले नुहाएको नेपालमा कुनै पनि पोलिटिकल पार्टी या पोलिटिकल पार्टीको सरकार या पोलिटिकल व्यक्ति छैन भलै, तर सुरुवाती जुन उत्साहजनक देखिएको थियो, तर बिस्तारै एकपछि अर्को निर्णयहरूमा अपरिपक्वता देखियो होइन।
छैन, हो त्यही
सर्वोच्चले हरेक निर्णयहरू खारेज गरिदिएछ, कुनै पनि निर्णयमा सर्वोच्चले साथ दिया देखिँदैन।
होइन। सर्वोच्चको त कुरा मैले तपाईँलाई अघि नै भनिसकेँ, मैले अहिलेको मात्र होइन, अहिले मात्र।
त्यसकारण फिल्टर गर्न खोज्या बालेनले, त्यसकारण फिल्टर गर्न खोज्या सर्वोच्चमा बालेन शाहले हरेक निर्णयमा।
हजुर, अब त्यो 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 हेर्नुहोस्, उहाँहरूको आन्तरिक कुराको बारेमा मलाई जहाँसम्म थाहा छैन, थाहा नभएको कुरामा म चाहिँ बोल्दिनँ होइन। तर तपाईँलाई मैले अघि पनि भने नि, तपाईँको यस्ता निर्णयहरू त हिजोका सरकारहरूमा पनि भएको छ नि, कोर्टले गरेका छ नि। अनि अर्को कुरो, जनताको ढाड सेक्ने काम भयो भन्नुभयो तपाईँले, त्यसमाथि त प्रधानमन्त्रीले त इमिडिएटली त्यो संशोधन त गरिसक्नुभयो नि। त्यही भएर त अर्थमन्त्रीज्यू चाहिँ नि एकदमै आलोचनाको पात्र बन्नुभयो नि त त्यो बेलामा। आज पनि उहाँकै विरुद्धमा यो एउटा जन्म चाहिँ नि बनिरहेछ। तत्काल पिएमज्यूले यो कुरा गम्भीर विषय हो है भनेर संशोधन गरिहाल्नुभयो, सच्याउनु भयो, एकदम ठिक हो।
होइन, उहाँ लोकतान्त्रिक मुलुकको प्रधानमन्त्री हो क्या डिआई साहब। तपाईँ त धेरै प्रधानमन्त्री, धेरै सरकार हेरेर आउनु भएको छ नि त, अनुभव गर्नु भएको छ। लोकतान्त्रिक मुलुकको प्रधानमन्त्री प्रक्रिया अनुसार चल्नुपर्छ भन्ने मात्रै हो क्या। उहाँले फिर्ता लिनुभयो, त्यो नराम्रो गर्नुभयो भने होइन, प्रक्रिया छ नि त त्यसको त।
अनि प्रक्रिया पुरा नगरिकन त त्यो त कार्यान्वयनको तहमा पनि त जाँदैन नि।
होइन, उहाँले त फेसबुक मार्फत भनिदिनु भयो,
भन्नुभयो त त्यसको त प्रक्रिया छ नि त। उहाँले फेसबुक मार्फत भन्ने बित्तिकै त्यो कार्यान्वयनमा गयो त होइन।
त्यसो भए अहिलेलाई हट्या छैन।
तपाईँको अब मलाई लाग्छ ठ्याक्क अहिले तपाईँले सोधिरहँदा यसमा के निर्णय भएको छ मलाई थाहा छैन होइन।
उहाँले त के लेख्नुभयो स्ट्याटसमा, के लेख्नुभयो भने तपाईँले भनेको कुरा मेरो पनि सहमति छ, हामी प्रक्रियामा जान्छौँ, यसलाई हटाउने भन्नु पऱ्यो नि त।
तर
हटाइएको छ भने फेसबुक मार्फत हटाइने हो।
होइन, हटाइनेछ भनेको भए तपाईँले भनेको शब्द चयन एकदम ठिक हुन्थ्यो होइन। हटाइनेछ भनिदिएको भए, किनभने उहाँ होइन ठिक छ त, तपाईँको कुरामा मेरो पनि सहमति छ नि त।
हटाइएको छ लेखा छ नि।
उहाँले हटाइनेछ भनिदिनु भएको भए यसले साउन्ड पनि राम्रो गर्थ्यो।
हो हो
आखिर हट्ने नै हो नि त, प्रधानमन्त्रीले बोलिसकेपछि त्यो हट्ने नै हो। खालि शाब्दिक त्रुटि मात्र भएको हटाइनेछ भन्ने बित्तिकै, किनभने त्यो उहाँको त्यो अभिव्यक्तिले तत्काल त्यही मितिबाट चाहिँ एफेक्ट हुने गरेर चाहिँ हटेको त होइन नि त होइन।
हो, प्रक्रिया मार्फत। हो।
उहाँले केसम्म नि भन्नुभयो, आजसम्म तिरेका पैसाहरू अर्थ मन्त्रालयले चाहिँ को निर्देशन बमोजिम फिर्ता पनि हुन्छ भनेर भन्नुभएको छ। आखिर त्यो त तपाईँको संसदमा प्रवेश गर्ने विषय हो, यो प्रवेश गर्नै पर्छ, क्याबिनेटले डिसिजन गर्नै पर्छ। त्यो त बोलिसकेपछि त त्यो त कार्यान्वयनको चरणमा जान्छ। खालि तपाईँले शब्द केलाउनु भयो होइन, शब्दलाई टिप्नुभयो, त्यो ठिक हो। हटाइनेछ भन्नुभएको पनि आखिर कुरो
अनि उहाँको त्यसैमा त त्रुटि हुन्छ नि, उहाँले संसदमा बोल्दा पनि नियत त गलत थिएन, तर शब्द चयनमा जसरी उहाँले चिफ्लिनु भयो त्यति कुरामा प्रधानमन्त्रीले ध्यान नदिने हो भने त प्रश्न त उठ्छ नि त,
नियत गलत छैन होइन। अब यो ठिक हो, तपाईँले भन्नुभएको ठिक हो, तर एउटा हामीले
कि संसदमा बोले पनि ठिक हो भनिदिने।
कुरालाई नि बङ्ग्याउनुभन्दा, तोडमरोड गर्नुभन्दा पनि एउटा हामीले मनसाय के बुझ्न पर्यो भन्दाखेरि शाब्दिक त्रुटि भए तापनि आखिर त्यो प्रधानमन्त्रीको निर्णय त त्यही 3% चाहिँ नि कर लक्षित छ नि त।
होइन, मैले भनिसकेँ नि, प्रधानमन्त्रीको उद्देश्य ठिक थियो, प्रक्रिया त हुन्छ नि त, संसदीय व्यवस्थामा छौँ, लोकतन्त्रमा छौँ।
होला होला गर्नु होला उहाँहरूले, नगरिकन त तपाईँको कर चाहिँ नि के अरे फिर्ता कहाँ हुन्छ र? संसदलाई जानकारी नगराइकन, क्याबिनेटले डिसिसन नगरिकन, राजपत्रमा सूचना प्रकाशित नगरिकन त कहाँ हुन्छ त? हो, त्यही तपाईँले भनेको शब्दमा
र सरकारका निर्णयहरू टिकाउ हुन पाएनन् क्या कुनै पनि निर्णयहरू, चाहे सुशासनका सवालमा होस्, चाहे सरकारले शासकीय सुधारमा गर्न खोजेका विषयमा होस्, एकाएक केही समयभित्र फिर्ता लिनुपर्ने बाध्यात्मक परिस्थिति किन आइरहेको छ?
जस्तो कुन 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 विषय भन्नु, यही कर हो, त्यही त करको कुरामा चाहिँ नि यो चाहिँ चुकेकै हो।
जस्तै यही कुरा गरौँ, करकै कुरा गरौँ,
म त सरकार चुकेको भन्दिनँ है। अब समाचारमा आएको कुराहरू विश्लेषण गर्दाखेरि अर्थ मन्त्रालयले यो चाहिँ आफ्नो एकल निर्णय गर्यो भन्ने कुराहरू सुनिन्छ न्युजमा।
कतिपय नियुक्ति पनि खारेज गरिदिएछ सर्वोच्च अदालतले, बाले नेतृत्वको सरकारले गरेका नियुक्तिहरू, तपाईँको ट्रेड युनियन खारेज गर्ने कुरा, विश्वविद्यालयबाट विद्यार्थी सङ्गठन हटाउने विषय, जुन शासकीय सुधारका कुराहरू छन्,
त्यो त हामीले पनि भनेको छौँ नि, ट्रेड युनियन खारेज हुनैपर्छ। राजनीति छ त्यो। ट्रेड युनियनले तपाईँको कर्मचारीको हक हितको लागि भन्दा पनि नेताको चाहिँ नि पक्षमा चाहिँ नि काम गरिरहेछ, हामीलाई थाहा छ नि त। प्रशासनिक सेवा प्रभावित पनि भएको छ।
संविधान संशोधन नभइकन ट्रेड युनियन या विद्यार्थी सङ्गठन सरकारले भने जस्तो खारेज हुन सक्छ त रिया साहब?
हेर्नुहोस् हजुर, त्यही त संविधानमाथि टेकेर त के अरे तपाईँको कोर्टले बोल्यो नि त, कोर्टले बोलिसक्यो नि त, तपाईँले भनेकै कुरा कोर्टले।
हो, तर अपरिपक्वता त भयो नि त, अनि अपरिपक्व निर्णय भएन र अनि
अब त्यो अपरिपक्व निर्णय गर्न हुन्न भन्ने कुरा त त्यत्रो चाहिँ नि उहाँहरूको के अरे क्याबिनेट छ, सचिवालय छ, सल्लाहकारहरू छ, उहाँहरूले बुझ्नुपर्ने कुरा हो नि त त्यो कुरा त, त्यो कुरा उहाँहरूले बुझ्नुपर्ने, किनभने हिजोका दिनहरूमा पनि नजिर छ होइन यस्तो
हो। मैले त्यहीँ जोड्दैछु, संविधानले सङ्गठित हुन पाउने अधिकार भनेर
हो छ
स्पष्ट व्यवस्था गरेको छ। अनि बालेन नेतृत्वको सरकार भन्छ ट्रेड युनियन खोल्न पाइँदैन, विद्यार्थी सङ्गठन खोल्न पाइँदैन, सङ्गठित हुन पाइँदैन, के भने हो?
कानुनी राज्य हो, यहाँ चाहिँ नि न्यायपालिका पनि छ होइन। यदि सरकारले गरेका कुनै कामहरू संविधानको विपरीत छ, संविधानको मर्मसँग चाहिँ नि बाँझिने खालको छ भने त कोर्टले त त्यसलाई संशोधन गरिहाल्छ, रोक्छ।
हो त, हो, उल्टाइदियो नि।
अहिले भएको पनि त्यही यो देखिएको छ। तर सरकारको नियत चाहिँ नि नराम्रो होइन है। हेर्नुहोस्, ट्रेड युनियन शुद्ध हो, शुद्ध रूपले चाहिँ नि राजनीति गर्यो हो, प्रक्रिया भएन हो।
त्यो त म पनि मान्छु, प्रक्रिया भएन, परिपक्व भएन भन्ने हो क्या निर्णयहरू। ओलीलाई पक्राउ गर्ने छोडिदिने, विष्णु पौडेललाई समात्ने छोडिदिने, जनता त आजित भएको छन् नि, के चाहिँ नौलो भयो भन्ने भयो नि त प्रश्न त आज जनताले गरिराखेका छन्।
ठिक छ, ठिक छ। कोर्टले चाहिँ नि तत्काल उहाँहरूलाई राख्न, हिरासतमै राखेर अनुसन्धान गर्नै पर्छ भन्ने देखेन, उहाँहरूलाई बाहिर राखेको छ। ठिक छ, कोर्टले गरेको निर्णय त हामी सबैले मान्छौँ नि, सरकारले पनि त चाहिँ नि त्यसलाई स्वीकारेको छ नि त, बोलेको छ र केही सरकार। अनि त फेरि त्यही हो। हेर्नुहोस्, अब मान्नै पर्छ हामीले, कोर्टको डिसिजन चाहिँ नि हामीले मान्नै पर्छ। यो
सरकारको आजसम्मको बितेको यो अवधि सफल, असफल, निराशाजनक वा आशाजनक कसरी लिन सकिन्छ?
निराशाजनक पनि छैन, असफल पनि छैन होइन। काम गर्ने तपाईँको जोस बोकेर हिँडेको छ होइन। कुनै पनि निर्णय आजसम्म भएका निर्णयहरूमा भ्रष्टाचारको कतै गन्धै छैन। हिजो कमी नै यही हो नि त। अरू सबै प्रक्रियामा जान्छन्। सरकारले निर्णय गर्ने कुराहरू सर्वोच्चलाई चाहिँ नि के अरे चित्त बुझ्दैन होला, सर्वोच्चले आफ्नो बेन्चले निर्णय गर्दा त्यसलाई खारेज गरिदिने, स्टे अर्डर गरिदिने, त्यो नियमित तपाईँको प्रक्रियाहरू हुन्। तर भ्रष्टाचारको गन्ध त आजको दिनसम्म पनि तपाईँले सुन्नु त भएको छैन होला। त्यही ठुलो उपलब्धि हो नि यो सरकारको त, मलाई त्यो लाग्छ। हेर्नुहोस्
अनि सरकारको सुशासन पनि हेऱ्यो नि त होइन डाक्टर के अरे डिआई साहब, सरकारको सुशासन त तपाईँले हेरिराख्नु भयो होला नजिकबाट, प्रश्न त उठाउने ठाउँमा त उठाउनु पर्ने होला।
हजुर हजुर छु, छ,
गृहमन्त्रीको प्रतिवेदन के भयो, जवाब किन दिनु पर्दैन सरकारले?
दिनुपर्छ त्यो, त्यसको त आजको दिनसम्म पनि त चाहिँ नि।
छानबिनको नाटक मञ्चन किन गरे त सरकारले?
हजुर हजुर, एउटा कुरा के हुन्छ भने छानबिन चाहिँ नि सार्वजनिक नगरिकन उहाँ फेरि चाहिँ नि पदमा पुनर्बहाली हुनुभएको छ होइन।
छानबिनको नाटक मञ्चन किन गरे?
त्यो भोलि चाहिँ नि भन्नुहोस् न आज
होइन, छानबिन त गरियो तर प्रतिवेदन सार्वजनिक नगरिकनै पुनर्बहाली भयो क्या?
ओ यही यस तपाईँले सोध्नु भएको कुरा सरकारलाई धेरैले सोधेका छन्, धेरैले सोधेका छन्, यसको जवाब चाहिँ नि आएको छैन होइन।
हो,
जवाब चाहिँ नि
प्रधानमन्त्रीले व्यक्तिगत रूपमा निर्दोष साबित गरिदिने हो भने त
हुँदैन त्यो कुरा। ठिक भन्नुभयो, त्यो कुरो हुँदैन। त्यो कुरो जब एउटा कुनै समिति बन्छ भने समितिले दिने के अरे प्रतिवेदन त त्यो त बाहिर चाहिँ नि आउनै पर्छ।
प्रतिवेदन
अब अझै तपाईँको मानव अधिकार हो पाउनुपर्छ, हो
होइन, हामीले जान्न पाउनु पर्यो नि त, हाम्रो गृहमन्त्री निर्दोष हो कि, प्रश्न उठिसके पछाडि उहाँ निर्दोष हो कि दोषी हो भन्ने कुरा हो।
होइन। कुनै पनि प्रतिवेदनलाई गोप्य राख्ने हो भने त्यो प्रतिवेदनको लागि कमिटी बनाउनुको कुनै अर्थ पनि हुन्न नि।
यहाँ प्रतिवेदनको त कुरै छोडौँ न, यहाँ कति प्रतिवेदनहरू गोप्य राखेका छन्।
विगतमा पनि त्यही भयो नि त। अहिलेको सरकारबाट विगतको सरकारको जस्तो चाहिँ नि के अरे क्रियाकलाप हामीले अपेक्षा गर्दैनौँ।
अब सुशासन हेरिहालियो एउटा गृहमन्त्रीको प्रकरण।
किनभने हिजोका दिनमा पनि धेरै प्रतिवेदनहरू बने होइन, तर बाहिर आएन नि त, बाहिर आएन नि त। अहिलेको सरकारबाट हामी अपेक्षा के गर्छौँ भन्दाखेरि सुशासनमाथि टेकेर बनेको छ। अहिलेको क्रियाकलाप हेर्दा सरकारका कुनै मन्त्रीहरू नाजायज चाहिँ नि कार्यमा पनि छैनन्, कुनै नाजायज निर्णय पनि गरेका छैनन्, कानुन विपरीत कुनै चाहिँ डिसिजन पनि भएको छैन। त्यो त मान्छौँ नि हामीले, राजनीतिक दलकै नेताहरूले पनि बोल्नु भएको छ नि यो कुरा त, हो कि होइन? अहिले हिजोकै ठुला दलका नेताहरूले पनि त बोल्नु भएको छ नि यो कुरा। तर यति राम्रो सुरुवात गर्दा गर्दै पनि केही कुराले गर्दा सरकारमाथि प्रश्न चिन्ह जस्तो तपाईँले भन्नुभयो, त्यही समितिको चाहिँ नि सार्वजनिक किन भएन भनेर, होइन? त राम्रो सुरुवात गर्दा गर्दै पनि कहिलेकाहीँ आलोचनाको घेरामा सरकार आउँछ।
अनि रवि लामिछानेको मुद्दा पनि फिर्ता लियो नि होइन, त्यही त होला नि सुशासन भने नयाँ सरकारको।
त्यो कोर्टलाई सोध्नुहोस्, अब त्यो हामीलाई थाहा हुँदैन, हेर्नुहोस् हामीलाई थाहा हुँदैन। कोर्टले निर्णय गर्यो 36 माथि 36 माथि त्यो उहाँले के अरे हाम्रो आफ्नो अपिल गर्न पाउने भन्ने छ होइन, व्यवस्था छ, त्यो माथि टेकेर महान्यायाधिवक्ताले संशोधनको प्रस्ताव बढायो। अदालतले त्यसमा लामो समयसम्म होइन छलफल गर्यो, विमर्श गर्यो र आफ्नो चाहिँ डिसिजन दियो। त्यो कुरा त सर्वोच्च अदालतले आफ्नो क्षेत्राधिकारभित्र प्रवेश गरेर दिएको निर्णयमा यो ठिक हो कि बेठिक हो, के अरे रिट हाल्नुपर्नेले त्यसमा चाहिँ के अरे पुनरावेदन गर्नेले गर्लान् होइन, त्यसमा कोर्टको डिसिजनप्रति मेरो भनाइ चाहिँ नि केही पनि छैन। कानुन व्यवसायीहरू हुनुहुन्छ, कानुनविदहरू हुनुहुन्छ, संवैधानिक कानुनका व्याख्याताहरू हुनुहुन्छ, जानु होला नि त अपिल गर्न, त्यो सुविधा त छ उहाँहरूलाई,
फेरि त्यसका विरुद्धमा जाने अधिकार पनि त छ नि होइन।
छ नि, छ हो।
प्रतिशोध भयो भन्नेले सरकारले बचायो रविलाई भन्नेहरूले अहिले आरोप त त्यही लागिरहेको छ नि त, सरकारले आफ्ना पार्टी सभापतिको मुद्दा फिर्ता लियो भन्छन्।
हो छ छ हो छ छ छ हो छ छ
र जस्तो अब एउटा प्रसङ्ग जोडौँ, प्रदेश खारेजीको कुरा अहिले व्यापक रूपमा उठिरहेको छ, तपाईँले पनि सुनिराख्नु भएको छ होला, यसमा मतभेदहरू देखिएका छन्। कतिपयले यो फाल्नै पर्छ, काम छैन भनेका छन्, कतिपयले सङ्घीयतामाथि प्रहार गर्ने देखाइदिन्छौँ, छोएर देखाउन देशमा आगो बाल्छौँ भन्नेहरू पनि छन् होइन।
छन् छन्
सङ्घीयतालाई अलिकति मात्रै तोडमोड गरेर मात्रै देखाउ न, यहाँ आगो बालिदिन्छौँ भन्नेहरू पनि छन्।
छन् छन्। एउटा
तपाईँ कक्ष पक्षमा, तपाईँ आगो बाल्नेको पक्षमा कि फाल्नै पर्छ?
सङ्घीयता त गम्भीर विषय हो। त सानो सानो विषयमाथि ल सरकार गर्त निर्णय आगो बालिदिन्छौँ भन्ने, यहाँ त आगो बाल्ने त संस्कृति बनेको छ के, आगो यो त संस्कृति बनिसक्यो। यो तपाईँको प्रदेश संरचना रहने नरहने यो संविधानले चाहिँ नि व्यवस्था गरेको विषय हो। यो कुनै एउटा दलले चाहँदैमा हुँदैन, एउटा दलले कुनै चाहँदैमा हजुर हो त लडेर ल्याएको हो त, एउटाले चाहँदैमा चाहिँ हट्छ त भने हट्दैन नि।
ल्याएको त दलले हो नि त, जनता लडेर ल्याएको हो नि लोकमन्त्री।
संविधान संशोधन हुनु पर्दैन, बोध छ, हामीलाई पनि थाहा छ, बोध छ, यो सेतो हात्ती हो सङ्घीयता थाहा छ हामीलाई, सबलाई थाहा छ।
हो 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 हो
मितव्ययी बनाउन त सङ्घीयता चाहिन्छ, सबैको चाहिँ नि के अरे रगत पसिनाले ल्याएको, त्यत्तिकै चाहिँ नि घोषणा गरेर त आएको होइन, रातारात चाहिँ नि संसदमा घोषणा गरेर आएको चाहिँ नि होइन, संविधानमा लिपिबद्ध छ यो कुरा।
हो हो, हामीले पनि त्यही भनेको हो, रगतले लेखिएको इतिहास हो क्या, रगतले लेखिएको हो।
संविधान हजुर रगतले लेखिएको संविधान हो त्यो 2072 होइन र। अनि तपाईँको त्यसरी आएको संवैधानिक प्रावधानलाई हामीले त्यत्तिकै कुनै एउटा दलले हटाउँदैमा त हट्दैन। जस्तो तपाईँले पनि सुन्नुभयो होला, केही दिन 2 हप्ता अगाडि मैले रविजीको भनाइ मैले हेरेको थिएँ मिडियामा, उहाँले के भन्नुभएको थियो भन्दाखेरि यी राष्ट्रिय इस्युका विषयहरू भनेपछि त यो पनि त हो नि त, सङ्घीयता पनि त हो नि त, राष्ट्रिय इस्युका विषयहरूमा हामी ठुला राजनीतिक दलहरूसँग विचार विमर्श नगरिकन, राष्ट्रिय सहमति नगरिकन हाम्रो कुनै चाहिँ नि हाम्रो के अरे हामीले कुनै एउटा धारणा बनाउँदैनौँ।
हो हो हो, राष्ट्रिय सहमति,
एकदम उत्तम हो त्यो, ठिक हो। त्यसले गर्दा हो यो चाहिँ नि अति भएको छ, मुलुकको अर्थतन्त्रको ठुलो हिस्सा तलब भत्तामा गएको छ, सुविधामा गएको छ, पिए राख्नमा गएको छ।
लुटको अखडा बनाइयो प्रदेशहरूलाई, लुटको।
हजुर लुटको अखाडा, करेक्ट, लुटको चाहिँ नि अखाडा, सबैलाई रोजगार दिने हो भने रोजगार दिनलाई प्रदेश सभा बनाएको हो, रोजगारै तपाईँ
जस्तो राज्यको विकेन्द्रीकरणका लागि ल्याइएको सङ्घीयता, सिंहदरबारको अधिकारलाई गाउँसम्म पुर्याउने का लागि ल्याइएको सङ्घीयता अखडा बनाइए केही राजनीतिक दलका।
हो गाउँलाई बलियो बनाउने हो, अखाडा बनाइयो। तपाईँलाई रोजगारी नै रोजगारी पाउनको लागि नै त्यो चाहिने अवधारणा तपाईँले अगाडि ल्याउनु भयो भने लोकसेवा लड्नुहोस् न, लोकसेवा लडेर जागिर खानुहोस् न।
हो हो
किन तपाईँ र हाम्रो नागरिकको चाहिँ नि कोषलाई किन चाहिँ नि व्यवहार पार्नुहुन्छ, दबाब किन दिनुहुन्छ? अर्थतन्त्र देशको त त्यत्तिकै पनि दबाबमा छ होइन।
हो हो।
त्यसले गर्दा यो चाहिँ नि लुटतन्त्रकै को माध्यम भएको छ हेर्नुहोस् होइन, यो त स्थानीय सरकार हो नि।
अनि तपाईँको जस्तो तपाईँ नागरिकका हैसियतले, एउटा नागरिकका हैसियतले प्रदेश चाहिन्छ वा चाहिँदैन, तपाईँलाई के लाग्छ?
हजुर हजुर,
आज त त्यो मत पनि जाहेर भइरहेका छन् नि, कोही प्रदेशको पक्षमा, कोही प्रदेशको विपक्षमा।
मैले एउटा व्यक्तिले सुधार गर्नुपर्छ, सुधार गर्दा पनि यसले चाहिँ नि रिजल्ट दिन सकेन, त्यसपछि बल्ल हो नि कुरा।
यसलाई सुधार गर्नुपर्छ भन्ने हो कि फाल्नै पर्छ? त्यसपछि खारेजीको
त्यो त त्यो पनि राष्ट्रिय सहमतिले हुन्छ नि त, कहाँ त्यत्तिकै
कमजोरी छन् भन्दैमा यत्रो बलिदानीबाट ल्याइएको विषयलाई तत्काल फालिहाल्नु हुन्न भन्ने पक्षमा हो।
हो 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 हो। बरु खोइ त आजसम्म हेर्नुहोस् त, प्रदेश सरकारको अधिकार खोइ खोइ त तपाईँ भन्नुहोस् न।
हो
न त सङ्घीय प्रहरी ऐन आछ, न त सङ्घीय निजामती ऐन आछ। अझ निजामती ऐन त राष्ट्रिय सरकारको त के अरे हाम्रो सरकारको त तपाईँको एउटा मुटु हो नि,
हो
हो कि होइन? बरु सङ्घीय प्रहरी ऐन निजामती प्रहरी ऐनबाट केही समय ढिलो आए पनि केही हुन्न, आउनुपर्छ त्यो पनि समयमै, केही समय अगाडि। तर तपाईँको सङ्घीय निजामती ऐन चाहिँ नि हेर्नुहोस् त, सरकारको केन्द्रको मूल नीति कार्यान्वयन गर्ने नीति होइन त्यो ऐन, होइन त्यो, हो नि त।
हो हो।
अनि त्यही नीतिबाट सङ्घीय प्रहरी ऐन पनि त चाहिँ नि परिचालन चाहिँ नि हुने हो नि त। खोइ त आएको आजसम्म छैन। कति वर्ष भयो? 11 12 10 वर्ष त नागिसक्यो हेर्नुहोस्।
जस्तो सरकारका मन्त्रीहरूबीच पनि वा प्रधानमन्त्री र मन्त्रीबीच नै समन्वय देखिएन। यो करको दरफर हेरफेरको विषय होस्, स्वयं प्रधानमन्त्री असन्तुष्ट हुनुहुन्थ्यो अर्थमन्त्रीले ल्याएको करमा दरफर के अरे करको दर हेरफेर गरेको विषयमा, यतिसम्म कि उहाँले त हटाउन नै खोज्नु भयो नि अर्थमन्त्रीलाई, तर रवि लामिछाने नचाहेपछि मात्रै रोकिएको यो विषय होइन।
हेरफेर
त्योभन्दा पछाडि प्रधानमन्त्रीको नै विकल्प खोज्ने मनसायका साथ रवि र स्वर्णिम नै अगाडि बढिसके पछाडि सम्भवतः बालेन ब्याग भएको भनिन्छ। यसले मन्त्री र प्रधानमन्त्रीबीच समन्वयको अभाव, पार्टी र सरकारबीच पनि समन्वयको अभाव, पार्टीका निर्णय चाहिँ पार्टीको बारेमा सरकारलाई थाहा छैन भन्ने, सरकारको बारेमा चाहिँ पार्टीलाई थाहा छैन भन्ने, यसलाई चाहिँ कसरी लिन सकिन्छ न्याय?
हो। अब एउटा कुरो अहिले
यो देखियो नि अहिले कुमार बेन दिल्ली गएको सरकारलाई के अरे सरकार
हालैको तपाईँको कुमार बेनजीको भ्रमणको कुरालाई लिएर गएर होइन, यो कता कता तपाईँको सरकार र पार्टीको बिचमा समन्वय छैन कि?
चाहे रवि लामिछानेको सन्दर्भमा पनि रवि दिल्ली जाँदा पनि सरकारले थाहा छैन भन्यो, सरकारका प्रवक्ताले हामीलाई थाहा छैन, जानकारी छैन, उहाँ आफ्नै कारणले जानुभयो।
हजुर, त्यो पनि आयो क्यारे।
तर उहाँ त सरकारलाई सफल बनाउन हो, रवि लामिछाने त सरकारकै सफल बनाउन, सरकारकै समन्वय के अरे
त्यो त्यस्तो राम्रो कुरो होइन, त्यो राम्रो कुरो होइन यो त। हो हो
सम्बन्ध सुधार गर्न जानुभयो पार्टीको तर्फबाट गए पनि, तर सरकारले भनिदियो हामीलाई थाहा छैन।
होइन, यो चाहिँ यदि साँच्चीकै तपाईँले भनेको कुरा सही हो र समाचारमा आएका कुराहरू यदि सही हो भने त्यसले चाहिँ नि राम्रो सन्देश त दिएकै छैन।
अघि त के अरे सरकारका प्रवक्ताले झुट बोले भन्नु पर्यो।
तपाईँको छिमेकी देशले के सोध्छ? छिमेकी देशले त सरकारको स्थायित्व खोज्छ।
हामी अन्तर्राष्ट्रिय मञ्चलाई के सन्देश दिँदैछौँ भन्ने हो क्या,
त्यही हो मैले भन्न खोजेको, त्यही हो। छिमेकी मुलुकहरूले के सोध्छ? जब सरकार र पार्टीको बिचमा समन्वय बिना कुनै तपाईँको स्टेप अगाडि बढाइन्छ भने त्यसलाई त छिमेकीहरूले गम्भीरताका साथ लिँदैनन्। हेर्नुहोस्, लिँदै लिँदैनन्। पार्टी र सरकारको बिचमा सामञ्जस्यता, समन्वय छ कि छैन, विदेशीले त त्यसरी हेर्छ नि, हो कि होइन?
समन्वय आवश्यक।
अब एउटा मिडियामा आयो,
कुनै विपक्षी दलसँग नहुने कुरा एउटा विषय हो होइन, अर्को दलसँग हुनुपर्छ भन्ने छैन, तर जुन दलको सरकार छ त्योसँग त समन्वय आवश्यक होला, किनकि पार्टीको कार्यदिशा अनुसार त सरकार सञ्चालन हुने होला नि त।
हजुर हजुर, हो, एकदम एकदम सही कुरा, हो हो। पार्टी सभापति कतै बाहिर गएर आउनुभयो भने पार्टीमा विस्तृत छलफल हुनुपर्छ, हो कि होइन?
हो, सरकारलाई थाहा छैन भने हो हो हो।
अनि पिएम पनि त्यो छलफलमा हुनुपर्छ, होइन? पिएम कतै जान थाल्नुभयो, पिएमको चाहिँ नि कोही नजिकका व्यक्तिहरू, कुनै सल्लाहकार जान थाल्नुभयो भने त्यो पार्टीमाथि छलफल हुनुपर्छ। किनभने जाने व्यक्तिले त एजेन्डा बोकेर जान्छ नि, फोटो खिच्न र घुमफिर गर्न त जाँदैन, हो कि होइन?
तर कुमार बेन त सुटुक्क जानुभयो, सुटुक्क फर्किनु भयो, सञ्चार माध्यम मार्फत जनताले थाहा पाए। तर एउटा प्रधानमन्त्रीको आधिकारिक, त्यो पनि प्रमुख राजनीतिक सल्लाहकार विदेश भ्रमण जाँदा आधिकारिक त जानकारी गराउनु पर्ने हो। उहाँ तपाईँ हामी जस्तो सर्वसाधारण त होइन, सर गएर आउने, यसो भेटेर आउने, यो गोप्य भेटवार्ता किन भइरह्यो?
होइन। अब उहाँको चाहिँ नि भन्नुहोस् न, भनाइ नै बाहिर आयो, गएकै छैन भनेर।
हेर्नु त,
मिडियाले त फ्लाइट नम्बरसम्म पनि राखेर
उहाँ अजित डोभाललाई भेटेको तस्बिरसहित आइसकेको छ, प्लेन टिकटसहित।
तस्बिर त प्लेनको टिकट चाहिँ नि मा सत्यता होला। अब बाह्र जानुभयो, कता सिमरा ल्यान्ड गर्नुभयो भन्छन्।
त्यहाँबाट त उहाँ हिँडेर जानुभयो भन्ने
अब के हो त्यो फोटोको बारेमा त अब एआई जेनेरेटेड पनि हुनसक्छ।
यो रहस्यमय भएन।
यो रहस्य भयो, किनभने सरकारले चाहिँ नि दीर्घायु, सरकारको दीर्घायु हामी सबैले चाहने हो भने होइन, सरकार र पार्टीको बिचमा समन्वय अनिवार्य शर्त हो।
तर यस्ता निर्णय हामी त यो सरकार 5 वर्ष टिकोस्, 5 वर्ष जनताका पक्षमा काम गरोस्, कम्तीमा स्थिरता चाहिँ होस् क्या, अरू दोस्रो पाटो हो।
हो,
विगतका जस्तो फेरि ढलाउने अर्को सरकार बन्ने चाहिँ नहोस् कम्तीमा यो 5 वर्षभित्र भन्थ्यो।
त्यही हो हाम्रो चाहना, त्यही हो।
हो, कम्तीमा त्यति
अहिले त यो सरकारको यस्तै क्रियाकलापहरू चाहिँ नि सबै खोजी खोजी हेरिरहेछन् क्या, सरकारको कमजोरी के के छ है त्यसमै हिट गर्छ नि त।
हो, कमजोरी उठ
अहिले त विपक्षी कति बेला खोज्ने छ, अब हामीले चाहिँ नि त्यो बाटो
कति बेला कमजोरी होला र बोलाउँला भन्ने छ नपाउनु पर्यो।
यस
सरकारले त्यो बाटो कम्तीमा त्यो परिस्थिति सिर्जना नगरिदियो भन्यो भने हो।
नगर्दै राम्रो हुन्छ। हो,
तर यो बिचमा खटपट हामी अन्तिमतिर छौँ। जस्तो खटपट त देखियो नि ड्याई साहब होइन, रवि र बालेन बिच पनि काहीँ न कतै कुरा नमिलेको
मिडियाको समाचारहरू हेर्दा त्यस्तो देखिन्छ, के हो थाहा छैन, त्यस्तो देखिन्छ है।
भित्र छ जस्तो लाग्दैन, भित्र आन्तरिक रूपमा छ जस्तो लाग्दैन, सतहमै आइसक्यो नि केही विषयहरू त।
तर हजुर, अब आन्तरिक रूपमा हेर्नुहोस्, एउटा कुरो के भन्दाखेरि 8-10 जना सांसदहरूले खुलेआम बोल्न थालिसके, त्यो त सरकारको विरुद्ध बोल्न थाले।
सरकारका विरुद्ध बोलेका छन् नि।
किन हो यो? त अनुशासन हुन्छ पार्टीमा त अनुशासन हुन्छ नि त, किन बोल्न थाले? पार्टीको चाहिँ नि सहमतिमा बोलेको हो त। यदि सरकार भन्नुहोस् न, संसदमा चाहिँ नि केही दिन अगाडि पार्टी सभापतिज्यू चाहिँ नि प्रवेश गर्दा पीएम पनि सँगसँगै हुनुहुन्थ्यो, त्यसले गर्दा समन्वयमा त केही कमी छैन, सम्बन्धमा सुमधुरता छ भन्ने कुरो त्यसले झल्काउँछ। तर साइड बाई साइड फेरि सांसदहरूको अभिव्यक्ति सुन्दाखेरि ए के हो, हिजोको दृश्यलाई नै चाहिँ काट्ने खालका अभिव्यक्ति आउँछन्। हुन त अहिले सांसद पनि त तपाईँले हेर्नुभयो भने केही सांसदहरूले त मनोरञ्जन दिइरहेछन् के, गम्भीर सांसदहरू पनि छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा अधिकांश चाहिँ नि तपाईँको पढे लेखेका होइन, एकदम योग्य प्राज्ञिक पृष्ठभूमि भएका छन्। फेरि केही मात्र दुई चारजना मात्रै सांसदहरू छन् जसले चाहिँ नि सरकारलाई नै, पार्टीलाई नै होइन माथि नै प्रश्न चिन्ह उठाए जस्तो पनि देखिन्छ।
प्रतिपक्षले जस्तो।
हो, प्रतिपक्षको जस्तो यो त प्रतिपक्षले बोल्ने
तर त्यो पार्टीका अनुशासनका हिसाबले त्यो अलिकति अमर्यादित गलत होला, तर जनताका नजरमा त फेरि त्यही सांसदहरू राम्रा लाग्छन्।
हो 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 होइन, जनताले त तपाईँको रियल कुरा, वास्तविकता नेपालको राजनीतिमा होइन पल पल घट्ने, विकसित हुने होइन गतिविधिहरूलाई त नजिकबाट चाहिँ नि साक्षात्कार गर्न चाहन्छ नि त।
त्यसो भए पार्टीको अनुशासनले सरकारलाई, सत्ता पक्षलाई चाहिँ सरकारलाई खबरदारी गर्न रोकिराखेको छ होइन, बाँधिराखेको छ।
भित्री त हामीलाई थाहा हुँदैन, जुनसुकै दलमा पनि छ।
रासोपामा मात्रै होइन, जुनसुकै दलमा पनि
अहिले हेर्नुहोस् त, अब अहिले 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 प्रदेशको चाहिँ नि अब मुख्यमन्त्री छान्न पर्यो होइन, छान्न पर्यो।
किन बोल्न सक्दैनन् भन्दा पार्टीको अनुशासन हुन्छ। हो,
कहाँको मुख्यमन्त्री हो उहाँ? के अरे उहाँले त खुलेआम चाहिँ पार्टी सभापतिलाई च्यालेन्जै गरिदिनु भयो केपी ओलीज्यूलाई। उहाँले आफ्नो पकेटको मान्छे मुख्यमन्त्रीको नाम चाहिँ नि प्रस्ताव गरेर हुन्छ, म छोड्दै छोड्दिनँ। हिजो त्यस्तो अवस्था थियो, केपी ओलीको विरुद्धमा कोही बोल्ने अवस्था थियो?
थिएन।
थिएन नि। भने सबै पार्टीमा अब
अहिले त पार्टी अनुशासन भङ्ग भइसक्यो नि, किनकि दयनीय अवस्थामा पुगेको छ पुराना दल।
पुगेको छ।
ओके ओके ड्याई साहब, निकै महत्त्वपूर्ण समय दिनुभयो।
त्यसले गर्दाखेरि हेर्दै जाउँ। हजुर,
महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै।
धन्यवाद।